शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल ज्येष्ठ 8 गते सोमबार, तदनुसार ईस्वी सन् 2023 मई 22 तारिक श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलागा तृतीया तिथि राति 10:32 सम्म, त्यसपछि चतुर्थी तिथि रहनेछ। मृगशिरा नक्षत्र पूर्वाह्न 10:20 सम्म, त्यसपछि आद्रा नक्षत्र रहनेछ। धृति योग आज दिउँसो 4:36 सम्म, त्यसपछि शूल योग रहनेछ भने तैतिलकरण बिहान 9:59 सम्म, त्यसपछि गरकरण राति 10:32 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, मेषमा बृहस्पति। आनन्दादि योगमा आज आनन्द योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:14 हुनेछ भने सूर्यास्त साँझ 6:48 हुनेछ। आजको व्रत चाडपर्वहरूमा कौशिकी उत्पत्तिको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 6:55 देखि बिहान 8:37 सम्म वायव्य दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 10:19 देखि दिउँसो 12:01 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगर्दा राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो हुनेछ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 5:12 देखि बिहान 6:55 सम्म रहेको छ। शुभ बार बेला बिहान 8:37 देखि पूर्वाह्न 10:19 सम्म रहेको छ। लाभ बार बेला दिउँसो 3:26 देखि अपराह्न 5:08 सम्म हुनेछ। शुभ बार बेला आज अपराह्न 5:08 देखि साँझ 6:50 सम्म रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने आज दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, मैले भनेको शुभ समयमा तपाईले बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो हुनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौं राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट चन्द्रमा तेस्रो भावमा पराक्रम भावमा गोचर गर्ने हुँदाखेरि आज आफैमा हिम्मत पराक्रम बढ्न सक्ने दिन रहनेछ र यसले आज द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक कारोबारका क्षेत्रमा तपाईले विशेष सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज कर्मशील भावनाका साथ आफ्नो जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने दिन हो। नयाँ काम कार्यको क्षेत्रमा पनि कतै अग्रसर हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा दक्ष रूपमा तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज अरूलाई प्रभावित पारेर आफ्नो काम पनि बनाउन सक्नुहुनेछ।
आज तपाईको काम कार्य व्यावसायिक क्षेत्र त सकारात्मक नै रहनेछ, तर आज ठूला व्यक्तिहरूसँग थोरै नरम स्वभावका साथ बढ्ने कोसिस गर्नुहोला। थोरै रिस आवेग चाहिँ बढ्दिन सक्छ। यो कुराले चाहिँ तपाईमा केही चिन्तित बनाउन सक्ने दिन पनि रहनेछ। आज लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाटको अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सहभागी हुँदै हुनुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आजको दिन कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। आज तपाईले थोरै हात हतियार आदिको उपयोग गर्दा चाहिँ सावधानी रहनुपर्ने दिन पनि हो। काम कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरू हुन सक्ने, तर यात्रामा केही कठिनाई पनि हुन सक्छ कि त्यस्ता कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आजको दिन तपाईका लागि आत्मविश्वास बढ्न सक्ने, व्यावसायिक क्षेत्रबाट पनि राम्रो आय आर्जन गर्दै बढ्न सक्ने दिन हो। लगानीका लागि अवसर जुट्नेछन्, गरेको लगानीहरूबाट प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। आज शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने दिन हो। पारिवारिक जीवनमा पनि सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो भने स्वास्थ्यमा तपाईका लागि त्यस्तो ठूलो असर चाहिँ देखिएको छैन। समग्रमा यसरी हेर्दाखेरि दिन राम्रो छ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको राशिबाट चन्द्रमा दोस्रो भावमा रहेर यसले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज धर्म कर्म प्रति अभिरुचि बढ्न सक्ने दिन रहनेछ। शिक्षा क्षेत्रमा पनि केही रुचि बढ्न सक्ने दिन रहनेछ। जोस जागरका साथ दिनको सुरुवात गरेर सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर अगाडि बढ्न सक्ने, आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। यी सबै पक्ष राम्रो हुँदा हुँदै पनि आज तपाईँले कुनै पनि ठूलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने कारोबारका कुरामा चाहिँ कतै सानातिना गल्तीहरू भइदिन सक्छन् कि त्यस्तो गल्तीले गर्दा पछिसम्म असर पुग्न सक्छ। त्यो कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। आज यात्राका योजनाहरू ठप्प रहेका छन् भने यात्राका योजनाहरूलाई तपाईले अगाडि सार्न सक्ने दिन पनि रहनेछ। वैदेशिक यात्राका लागि पनि योजना बन्न सक्ने दिन रहनेछ भने आजको दिन तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने दिन रहनेछ। थोरै खर्चका कुरामा भने तपाईले ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईका लागि अझ राम्रो हुन सक्ने दिन हो। दैनिकी काम कार्यको क्षेत्रमा सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन छ। प्रशंसायोग्य कामहरू तपाईबाट बन्न सक्छन्। कतै रोकिएका अड्किएका काम कार्यहरूलाई पूरा गर्नतिर तपाई तत्पर रहन सक्ने दिन पनि रहनेछ भने आजको दिनमा शुभचिन्तकहरूको केही सरसल्लाह सुझाव पनि तपाईले प्राप्त गर्न सक्ने दिन हो। व्यवसाय वर्गहरूका लागि आज गरेको लगानीहरूबाट क्रमशः आय आम्दानीलाई बढाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आय आर्जन पक्ष सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज किनमेल जस्ता गतिविधिहरूमा पनि सामेल हुन सक्नुहुनेछ। आज खर्च सामान्य हुन सक्छ। खर्चका कुरामा भने ध्यान दिएर बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। अन्य पक्ष सकारात्मक छ। पारिवारिक बीचमा कुल कुटुम्बसित नजिक भएर व्यवहारिक भएर बढ्न सक्ने दिन रहनेछ भने आज प्रेम सम्बन्धको पक्ष पनि सकारात्मक नै रहनेछ। माया प्रेममा नजिकपन बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि सकारात्मक छ। स्वास्थ्य अनुकूल नै रहनेछ। समग्रमा यसरी हेर्दाखेरि तपाईका लागि आजको दिन सकारात्मक छ। आफूले पनि मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईँको राशिमै भ्रमण गर्ने हुँदाखेरि यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। भलै तपाईँ कृषि क्षेत्रमा हुनुहुन्छ भने केही सङ्घर्ष चाहिँ बढ्न सक्छ। आजको दिन थोरै व्यस्तता पनि महसुस गर्न सक्नुहुनेछ, तर तपाईँले परिश्रम जति गर्नुहुन्छ उति नै प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। तात्कालिक फाइदा मध्यम रहला, तर आज बनाएको योजना आज गरेको काम कार्यको पक्षबाट दीर्घकालीन तपाईले लाभ उठाउन सक्नुहुनेछ। आज तपाईको व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने, केही राम्रो सूचनाहरूले मन प्रफुल्लित पनि रहन सक्ने दिन रहनेछ भने आज तपाईको अधुरा जिम्मेवारीहरूलाई पूरा गर्नका लागि साथी सङ्गी सहकर्मीहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईका चिन्ताका कुराहरू क्रमशः हटेर जानेछन्। तपाई आफैबाट कुनै महत्त्वपूर्ण कार्यको थालनी पनि हुन सक्छ वा महत्त्वपूर्ण कार्यको योजना पनि बन्न सक्ने दिन रहनेछ। आज तपाईको व्यापार व्यवसायको पक्षमा पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईको अन्य व्यक्तिहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा पनि सहयोग पुग्न सक्ने दिन रहनेछ। तर आज तपाईका सहकर्मीबाट साथ सहयोग पाए तापनि तपाईका हितैषी मित्रजनहरूसँग चाहिँ कुनै वार्तालापमा अपुरा रहनाले केही चिन्तित हुनुपर्ने अवस्था आइपर्न सक्छन् कि त्यस्ता कुराहरूमा चाहिँ थोरै आफूले पनि सतर्क रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आजको दिन तपाईको सामाजिक काम कार्यको क्षेत्रमा पनि महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। आज पारिवारिक साथ प्राप्त गर्न सक्ने, रमाइलो भेटघाटको अवसर पनि जुट्न सक्ने दिन रहनेछ। छोटो दूरीको यात्राका योजनामा तपाई लागि पर्न सक्ने दिन पनि रहनेछ भने प्रेमिल जोडीका लागि आज सम्बन्धमा खुसी प्राप्त गर्न सक्नुहुनेछ र विपरीत लिङ्गीप्रति पनि केही आकर्षण पनि बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक काम कार्यहरू हुनेछन्। खेलकुद जस्ता काम कार्यको पक्षमा समावेश हुन सक्नेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईको राशिबाट द्वादश भावमा गोचर गर्नेछ। यसले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईले विशेष ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि आर्थिक खर्च वर्चका कुराहरूमा तपाईले विशेष सजग रहेर बढ्नु पर्यो। कतै राम्रो ठाउँमा लगानी गर्छु भन्दा त्यो विश्वासयोग्य नबन्दिन सक्छ, पछि गएर आर्थिक खर्च मात्र बन्दिन सक्छ। लगानी गर्ने कुराहरूमा पनि तपाईले विशेष सतर्क रहेर बढ्नुपर्नेछ। अरूको तपाईले कुनै पनि विश्वासमा नपर्नुहोला। आज तपाईलाई साथ दिनेहरूले पनि धोका दिन सक्छन्। आज शुभचिन्तकहरूको प्रेरणा र आशीर्वाद चाहिँ तपाईले केही मात्रामा प्राप्त गर्न सक्ने दिन रहनेछ। यदि तपाई विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रका काम कार्यबाट पनि सामान्य रूपमा लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ र वैदेशिक यात्राका योजना बनाउँदै हुनुहुन्छ त्यस्ता कुराहरूमा तपाई सरिक हुन सक्ने दिन पनि रहनेछ। आफ्नो दैनिकी जीवनचर्यालाई चाहिँ केही हदसम्म तपाईले पूरा गर्न सक्ने दिन रहनेछ। सबै पक्षमा नराम्रो हुन्छ भनेर तपाईले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन। तपाई निरन्तर मेहनत गर्नुहुन्छ, सतर्क रहेर बढ्नुहुन्छ भने तपाईको दिनचर्या सकारात्मक रूपमा नै व्यतीत हुनेछ। तर आज धेरै महत्त्वाकांक्षी योजनामा लागि पर्दाखेरि काम कार्यहरू अधुरै बन्न सक्छन्। तपाईको केही व्यवहारले गर्दाखेरि तपाईभन्दा अग्रज व्यक्तित्व विशेष बोसहरूसँग चाहिँ केही कुरा नमिल्न सक्छ, कुरा बाज्न सक्छ। त्यस्ता कुराहरूमा चाहिँ आफू सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। व्यावसायिक वातावरणलाई पनि राम्रो बनाउने कोसिस गर्नुहोस्। आफ्ना ग्राहक वर्गहरूसँग राम्रो बोलीचालीको सभ्य भाषा प्रयोग गरेर बढ्नुहुन्छ भने तपाईको व्यावसायिक पक्ष सकारात्मक रहनेछ। तर नयाँ लगानीमा हतार चाहिँ नगर्नुहोला, लगानी अनावश्यक बन्दिन सक्छ। यस्ता कुराहरूमा चाहिँ तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने दिन रहनेछ भने आज यात्राका योजनामा तपाई लागि पर्न सक्ने त दिन हो, तर यात्रा गर्दै हुनुहुन्छ भने सामान्य कठिनाई पनि बन्दिन सक्छ। त्यस्ता कुरामा पनि थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। आफन्तबाट थोरै दूरी महसुस गर्न सकिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा पनि जोस जागरमा कमी रहन सक्छ। स्वास्थ्य खानपिनका कुरामा पनि तपाईले विशेष ध्यान दिनुपर्नेछ। भोगविलासका कुरामा खर्च होला, सजग रहनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईको राशिबाट 11औं भावमा गोचर गर्नेछन् र अब यसले विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईको आर्थिक पक्ष, तपाईको आफ्नो दैनिकी काम कार्यको पक्ष र व्यावसायिक पक्षमा पनि केही लाभ प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन रहनेछ र सकारात्मक रूपमा सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईको दिनचर्या सहज रूपमा नै व्यतीत हुनेछ। आज आँटेका केही मनोकांक्षाहरूलाई तपाईले पूरा गर्न सक्ने दिन रहनेछ भने लामो दूरीको यात्रामा पनि तपाई निस्किन सक्ने दिन बन्नेछ वा सामान्य छोटो दूरीको यात्रा पनि हुन सक्ने दिन रहनेछ। आज अधुरा अपुरा काम कार्यहरूलाई पनि तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईले प्रयास गर्नुहुन्छ भने थोरै समयमा पनि कुनै महत्त्वपूर्ण कामहरू बन्न सक्ने दिन रहनेछ। कतै नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। संवाद कौशलतापन बढ्न सक्ने, बोली र व्यवहारले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन पनि रहनेछ। तर आज तपाईले दिनचर्यालाई राम्रोसँग व्यतीत गर्नका लागि आफूभन्दा अग्रज व्यक्तित्वको सम्मान गर्नुहोस् वा तपाईले बिहानको समयमा अग्रज व्यक्तित्वको कुनै परामर्श लिएर काम कार्य गर्नुहुन्छ भने दिनचर्या अझ सहज रूपमा व्यतीत हुनेछ। र अर्को कुरा, तपाईले धार्मिक कुराहरूमा आस्था राखेर धार्मिक कार्यका साथ तपाईले दिनको सुरुवात गर्नुहुन्छ भने दिनचर्यालाई अझ राम्रोसँग व्यतीत गर्न सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्नेछ। व्यवसायी वर्गहरूका लागि लगानीका लागि अवसरहरू जुट्न सक्छन् वा गरेको लगानीहरूबाट पनि तपाईले आय आम्दानी पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। आजको दिन तपाईका लागि सरसर्ती हेर्दाखेरि त्यस्तो नकारात्मक असर त देखिएको छैन, तर आफैले पनि जोस जाँगरका साथ राम्रो सोचका साथ बढ्नुहुन्छ भने दिनचर्या अझ राम्रो बन्नेछ र पारिवारिक जीवनमा पनि अग्रज व्यक्तित्वबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धमा सम्बन्धलाई सुधार गरेर बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि तपाईको पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। आज स्वास्थ्य अनुकूल रहनेछ। समग्रमा दिन राम्रो नै रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट चन्द्रमा कर्म भावमा गोचर गर्नेछन्। त्यसैले कर्म क्षेत्रलाई तपाईले बलियो रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ। आज कतै नयाँ काम कार्यको क्षेत्रमा पनि जोस जागरका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ र तपाईले आँटेको केही कार्यलाई चाहिँ पूरा गर्न सक्ने दिन पनि बन्नेछ भने आज आफ्नो लक्ष्यलाई पहिचान गरेर लक्ष्यपछि अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। कार्य सफलताले मनमा खुसी अनुभूति पनि गर्न सक्ने दिन रहनेछ भने आज कार्य सिलसिलामा राम्रा व्यक्तिहरूसँग चाहिँ सामिप्यतापन बढ्न सक्छ, तर ती राम्रा व्यक्तिहरूबाट के कस्तो मार्गदर्शन लिने त्यो कुरामा थोरै चासो राखेर बढ्नुहुन्छ भने चाहिँ तपाईको कर्मक्षेत्रलाई अझ राम्रो बनाउन सक्नुहुनेछ। आज तपाईले थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्नुपर्नेछ। कतै अनावश्यक रिसले गर्दाखेरि कार्यमा असर पुग्न सक्छ कि त्यो कुरामा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ भने आज तपाईबाट केही प्रशंसनीय काम कार्यहरू पनि हुन सक्ने दिन रहनेछ भने केही कुराहरूलाई तपाईले गोप्य राखेर पनि बढ्न सक्ने दिन रहनेछ। आजको दिन तारिफयोग्य कामहरू सम्पादन हुन सक्ने दिन हो भने मनभित्रका नकारात्मक कुराहरूलाई क्रमशः सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने दिन हो र आज कार्यक्षेत्रमा केही नयाँ कुराका साथ वा केही नयाँ ठूलो सोचका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि पनि व्यावसायिक पक्ष सकारात्मक नै रहनेछ। जागरुकपनका साथ अगाडि बढ्न सक्ने दिन हो, तर आज ठूलो कारोबार गर्दा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। सट्टापट्टाका कारोबार हुन सक्छन्, त्यस्ता कुरामा कतै गलत पो भइदिन सक्छ कि त्यस्ता कुरामा थोरै सजग रहनुहोला। आजको दिन तपाईको आर्थिक पनि लाभ हुन सक्ने दिन रहनेछ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन हो भने सामाजिक कार्यक्षेत्रमा सक्रियतापन बढ्नेछ। राजनीति क्षेत्रमा पनि सक्रियतापन बढ्नेछ भने आज परिवारबाट ठूला अग्रज व्यक्तित्वबाट साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने दिन हो भने आज पारिवारिक केही कुराहरूलाई तपाईले समाधान गर्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने विद्यार्थी वर्गहरूका लागि पढाइ अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको राशिबाट चन्द्र गोचरको प्रभाव भाग्यभावमा गोचर गर्नेछ। यसले नृपसुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाई कुनै सरकारी क्षेत्रसँग सम्बन्धित काम कार्यमा हुनुहुन्छ भने तपाईले विशेष महत्त्वपूर्ण कार्यलाई सम्पादन गर्न सक्नुहुनेछ। तपाईको दैनिकी काम कार्यको पक्ष, नोकरीजन्य काम कार्यको क्षेत्रमा लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिन महत्त्वपूर्ण काम कार्य गर्दै हुनुहुन्छ भने घरका अनुभवी सदस्यहरूबाट पनि कुनै सरसल्लाह लिएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। अब दिनलाई कसरी राम्रो बनाउने भन्दाखेरि आफूभन्दा अग्रज व्यक्तित्वको कुरा सुन्नुहोस्, अग्रज व्यक्तित्वलाई सम्मान गरेर बढ्नुहुन्छ, बडा बुजुर्ग व्यक्तिहरूको सम्मान गर्नुहुन्छ भने तपाईको कामहरू सबै बन्न सक्ने दिन रहनेछ। र अर्को कुरा, धार्मिक आस्थाका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईको दिनचर्या अझ राम्रो बन्नेछ। जिम्मेवारीहरू केही बढ्न सक्छन्, व्यस्तता बढ्न सक्ने दिन पनि रहनेछ। अर्को पक्ष, आज कुनै लामो दूरीको योजना, यात्राको योजना बन्न सक्छ वा तपाई लामो दूरीको यात्रामा निस्किन सक्ने। अर्को पक्ष, परिवारका सदस्यहरू पनि यात्रामा निस्कन सक्ने दिन बन्नेछ। आज कार्य योजना अनुसार तपाईले जिम्मेवारीहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने ग्रह गोचरले प्रगतिको बाटोमा तपाईलाई डोर्याउन सक्ने दिन रहनेछ। केही अवसरहरूको सूचना पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आज पहिले गरेको परिश्रम अनुसार मूल्य प्राप्त गर्न सक्ने दिन हो। अध्ययन अध्यापन भौगोलिक प्राज्ञिक क्षेत्रमा पनि सफलता मिल्नेछ। व्यावसायिक पक्ष सकारात्मक नै रहनेछ। गरेको लगानीबाट तपाईले आय आर्जन गर्दै बढ्न सक्ने दिन हो। तर लगानीका लागि अवसर आउँदैछन् भने सोच विचार गरेर मात्र लगानी गर्नु आवश्यक रहेको छ। आज तपाईको पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने दिन रहनेछ भने आज कतै सेवा सत्कारको भावना पनि बढ्न सक्ने दिन रहनेछ। तपाईको प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज क्रिएटिभ कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर देखिएको छैन। समग्रमा यसरी हेर्दाखेरि दिनचर्या राम्रो नै व्यतीत हुन सक्ने दिन हो। आफूले पनि मेहनतका साथ योजना बनाएर बढ्नुहोला। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा गोचर गर्ने हुँदाखेरि तपाईका लागि दिन त्यति राम्रो चाहिँ देखिएको छैन। आज आकस्मिक रूपमा तपाईले केही लाभ प्राप्त गर्न सक्नुहुनेछ भने आकस्मिक रूपमा केही ठूलो घाटा पनि बन्दिन सक्छ। त्यसैले तपाईले थोरै सतर्क रहेर बढ्नुपर्ने दिन रहनेछ। तर आज तपाईको आफ्नो मेहनतले गर्दाखेरि केही उपलब्धिका स्रोतहरूलाई पहिचान गर्दै बढ्न सक्ने दिन रहनेछ। आज व्यक्तिगत जीवनमा भएका समस्यालाई समाधान गर्नतर्फ तपाई लागि पर्न सक्ने दिन पनि रहनेछ र आफैमा थोरै जिज्ञासु स्वभाव पनि बढ्न सक्ने दिन हो। आजको दिन तपाईले ख्याल गर्नुपर्ने कुरा, कुनै पनि हात हतियारको उपयोग गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ थोरै सावधानी रहेर बढ्नुपर्ने दिन पनि रहनेछ। थोरै चोटपटकको भय पनि रहेको दिन हो भने आज कर्मचारी वर्गहरूका लागि यसै भय त्रास बढ्दिन सक्छ। आत्मबलमा कमी, शरीरमा चिडचिडापन पनि अनुभूति गर्न सक्ने दिन रहनेछ र आज तपाईले केही सङ्घर्षका साथ अगाडि बढ्नुपर्ने दिन हो। मैले यसो भन्दै गर्दाखेरि अब सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भनेको चाहिँ होइन। तपाईले सजग रहेर मेहनतका साथ बढ्नुहुन्छ भने तपाईको दिनचर्यालाई सामान्य रूपमा व्यतीत गर्न सक्नुहुनेछ। आजको दिन तपाईले विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ स्वास्थ्य पक्षमा र आर्थिक खर्चका कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तर कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ त्यस्ता पक्षबाट तपाईले राम्रो खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। आज केही गल्तीहरू पनि भइदिन सक्छन् कि सावधानी रहेर बढ्ने कोसिस गर्नुहोस्।
व्यवसायी वर्गहरूका लागि व्यवसायमा सङ्घर्ष बढ्न सक्ने दिन हो। आय आम्दानी त होला तर खर्च बढिदिन सक्छ, कारोबारका कुरामा गल्ती भइदिन सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहनेछ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा पनि सतर्क रहेर बढ्नुपर्ने समय रहेको छ। अरूको विश्वासमा नपर्नुहोला, धोका हुन सक्छ। पारिवारिक जीवनबाट थोरै दूरी पनि महसुस गर्न सक्ने दिन रहनेछ। प्रेमिल वर्गका लागि आज एकअर्कामा सानोतिनो गल्तीले पनि भावनामा ठेस लाग्न सक्ने दिन रहनेछ भने स्वास्थ्यमा गडबडी रहन सक्छ। समग्रमा आजको दिन यसरी हेर्दाखेरि दिन त्यति राम्रो चाहिँ देखिएको छैन, त्यसैले थोरै सतर्क रहेर मेहनतका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट सातौं भावमा गोचर गर्ने हुँदाखेरि आज कुनै पनि मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सरिक हुन सक्ने दिन रहनेछ। दाम्पत्य सम्बन्धमा बिग्रिएको सम्बन्धलाई तपाईँले सुधार गर्ने अवसर चाहिँ प्राप्त गर्न सक्ने दिन हो, तर प्रेम सम्बन्धमा चाहिँ केही खटपट महसुस गर्न सक्नुहुनेछ। आजको दिन व्यावसायिक क्षेत्रमा लगाव बढ्न सक्ने दिन रहनेछ भने आज जीवनशैलीमा निखारपन आउन सक्ने, पहिले गरेको काम कार्यको फाइदा उठाउन सक्ने दिन रहनेछ र प्रतिफल पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। अरूलाई प्रभावित पारेर आफ्नो काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज मान प्रतिष्ठामूलक कार्यक्षेत्रमा तपाईँ लागि पर्न सक्ने दिन रहनेछ। कोही चिरपरिचित व्यक्तिसँगको भेटघाटले तपाईँलाई केही लाभदायक पनि दिन बन्नेछ। आज भौतिक स्रोत साधन जुट्न सक्ने दिन रहनेछ। आज कुनै पार्टी वा सामाजिक समारोहको क्षेत्रमा पनि तपाईँ सरिक हुन सक्ने दिन पनि रहनेछ। आज आलसीपनलाई त्यागेर बढ्ने कोसिस गर्नुहोस्। आफैमा सृजनात्मक क्षमता चाहिँ बढ्न सक्ने, आफूभित्र लुकेको प्रतिभालाई तपाईँले प्रदर्शन गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ भने आज साथीभाइहरूसँग पनि नजिक भएर बढ्न सक्ने दिन रहनेछ। आफ्नो गल्ती कमी कमजोरीप्रति थोरै सतर्क रहेर आफू लगनशील भएर बढ्ने कोसिस गर्दा दिनचर्या सहज रूपमा व्यतीत गर्न सक्ने दिन रहनेछ। यी सबै पक्ष राम्रो नै छन्, तर आज सन्तानको कुरामा चाहिँ थोरै चिन्तित हुनुपर्ने अवस्था आइपर्न सक्छ कि त्यो कुरामा थोरै ध्यान दिनुहोला। आज दैनिकी आय आर्जन पक्ष सकारात्मक रहनेछ भने आज व्यापार व्यवसायको सिलसिलामा छोटो दीर्घ यात्रा पनि हुन सक्ने दिन रहनेछ। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको दिन रहनेछ भने आज पारिवारिक साथ सहयोग तपाईँले सबैबाट प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा चाहिँ थोरै विपरीत लिङ्गीप्रति आकर्षण बढ्न सक्छ, यो कुरा चाहिँ सकारात्मक नै रहनेछ। आज भौतिक सुख सुविधा तपाईँले प्राप्त गर्न सक्ने, भोगविलासका कुरामा रमाउन सक्ने दिन पनि रहनेछ भने आज रमाइलो गर्दा गर्दै थोरै खर्च भएको थाहा नहुन सक्छ, त्यस्ता कुरामा ध्यान दिनुहोला। आज स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। समग्रमा यसरी हेर्दा दिन राम्रो नै देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट छैटौँ भावमा गोचर गर्दै गर्दाखेरि यसले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज खरिद बिक्रीसँग कुनै सम्बन्धित महत्त्वपूर्ण कार्यहरू छन् भने त्यस्ता कुराहरूलाई तपाईँले पूरा गर्न सक्ने दिन रहनेछ। आफ्नो कार्यस्थलमा शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने दिन हो। आज आफैमा हिम्मत, साहस, जोस, जागर, पराक्रम बढ्न सक्ने दिन रहनेछ। यो सँगसँगै थोरै रिस आवेगले गर्दाखेरि चाहिँ घरभित्रको सम्बन्धमा चाहिँ असर पुग्न सक्छ। त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। बाहिरको काम कार्यहरूलाई तपाईँले पूरा गरे तापनि घरभित्रको समस्याहरूलाई समाधानतर्फ पनि तपाईँले ध्यानाकर्षण गर्नु आवश्यक पनि रहेको छ। आज पुरुषार्थीपन बढ्न सक्ने दिन रहनेछ भने कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने तपाईँले जित हासिल गर्न सक्ने दिन रहनेछ। परीक्षा प्रतियोगितामा सामेल हुनका लागि दिन सकारात्मक नै रहनेछ र अर्को राम्रो पक्ष चाहिँ कतै फसेको धन तपाईँले उठाउन सक्ने दिन हो, तर आफूले प्रयास चाहिँ गर्नुपर्ने दिन रहनेछ। आज जोस जाँगर बढ्न सक्ने दिन हो। तपाईँको भाग्य कर्मले साथ दिन सक्नेछ भने आजको दिनमा चुनौती पनि आइपर्न सक्छन्। त्यसै दिन सरल रूपमा व्यतीत हुन्छ भनेको चाहिँ छैन। आज जिम्मेवारीहरू बढ्न सक्छन्। जिम्मेवारीबाट पछि चाहिँ नहट्नुहोला। तपाईँले गरेको काम कार्यको पक्षबाट दीर्घकालीन फाइदा चाहिँ पुग्नेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी पक्षलाई राम्रो बनाउन सक्ने, आफ्नो दैनिकी सेड्युल अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने सामाजिक सेवामूलक कार्यक्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन रहनेछ। आज तपाईँले कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम सम्बन्धका लागि थोरै समय छुट्याएर, आफ्नो घर परिवारका लागि थोरै समय छुट्याएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ, नत्र सम्बन्धमा असर पुग्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहनेछ भने स्वास्थ्य पक्ष पनि तपाईँको सकारात्मक नै रहनेछ। यी सबै कुरा राम्रो रहेको छन्। अझ दिनचर्यालाई राम्रो व्यतीत गर्नका लागि कुनै धार्मिक आस्थाका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईँको दिनचर्या अझ सरल रूपमा अगाडि बढ्नेछ। समग्रमा यसरी हेर्दा दिन लाभदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज पञ्चम भावमा चन्द्रमाले गोचर गर्ने हुँदाखेरि आज सन्तानको उज्जवल भविष्यका लागि कुनै सकारात्मक वा नकारात्मक कुराले आफ्नो सन्तानसँग नजिक हुन सक्ने वा वार्तालाप गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। अर्को राम्रो पक्ष आफ्नो प्रेम सम्बन्धमा बिग्रिएको सम्बन्धलाई तपाईँले सुधार गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज व्यावसायिक क्षेत्रमा लगानीका लागि अवसरहरू पनि जुट्नेछन् भने दैनिकी काम कार्यको क्षेत्रमा चाहिँ सफलता प्राप्त गर्नका लागि केही सङ्घर्ष चाहिँ रहन सक्ने दिन रहनेछ। सरल रूपमा दिन नबित्ला, तर तपाईँले आज गरेको मेहनतबाट क्रमशः दिन लाभ प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज तपाईभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने, यदि कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ भने काम कार्य व्यावसायिक पक्ष सहज रूपमा अगाडि बढ्न सक्छ र केही चुनौती पनि आइपर्न सक्ने दिन बन्नेछ भने आज केही नराम्रो पक्ष भनेको चाहिँ तपाईँको केही व्यवहारका कुराले गर्दाखेरि आफूभन्दा साना व्यक्तिहरूसँग चाहिँ केही कुरा नमिल्न सक्छ, कुरा बाझ्न सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। परिवारभित्र तपाईँभन्दा सानो सदस्य भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ भने उहाँहरूको लागि थोरै समय छुट्याएर बढ्नुहुन्छ भने तपाईँले आनन्द प्राप्त गर्न सक्नुहुनेछ। आज धैर्य एवं लगनशीलताले अवसर दिलाउन सक्ने दिन पनि रहनेछ भने आज केही तनाव समस्याहरूबाट तपाईँ बाहिर फुत्कन सक्ने दिन पनि बन्नेछ, तर आफूले मेहनत सङ्घर्ष गरेर चाहिँ बढ्नुपर्नेछ। सामाजिक काम कार्यको क्षेत्र भयो, धार्मिक कार्यहरूमा तपाईँको लगाव बढ्न सक्ने दिन रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि आय आर्जन पक्षलाई चाहिँ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। केही ईर्ष्यालु व्यक्तिहरू पछि पर्न सक्छन्, त्यस्ता कुरामा चाहिँ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने पारिवारिक जीवनमा आज एक अर्कामा सहयोगको भावना पनि रहन सक्ने दिन रहनेछ भने आज प्रेमिल जोडीका लागि भावनात्मक माग पूरा गर्न समर्थ हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइप्रति मेहनतका साथ अगाडि बढ्नुपर्नेछ, सफलता प्राप्त गर्न सक्ने दिन हो। आज कतै सामान्य मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सक्नुहुनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्नेछन्। यसले रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको आमाको स्वास्थ्यमा वा परिवारभित्र कसैलाई स्वास्थ्य समस्याले सताउन सक्ने दिन रहनेछ भने आजको दिन तपाईँको काम कार्यको क्षेत्रमा चाहिँ मेहनत गरे अनुसार तपाईँले प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज कुनै कुरामा धेरै चिन्ता तनाव लिनुहुन्छ भने तपाईँको स्वास्थ्यमा पनि असर पुग्न सक्छ। त्यसैले कुनै पनि कुरामा धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। आफ्नो परिवारजनको समस्याहरूलाई बुझेर आफू सहयोगी भएर बढ्नुपर्ने दिन रहनेछ भने कृषि पशु सम्बन्धी कार्यक्षेत्रमा तपाईँ प्रवृत्त रहन सक्ने दिन पनि रहनेछ भने आज केही प्रतिष्ठित व्यक्तिहरूसँग पनि नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज बाहिरीको काम कार्यभन्दा पनि आफ्नो व्यक्तिगत जीवनमा भएका कुनै पनि सानातिना समस्याहरूलाई तपाईले सुधार गर्ने कोसिस गर्दा केही खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो खुसीका लागि थोरै समय छुट्याएर अगाडि बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। आज घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा पनि केही समय व्यतीत गर्न सक्ने दिन रहनेछ। यदि कुनै साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रबाट चाहिँ तपाईँले केही लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै काम कार्यमा सफलताका लागि आज बढी लगनशील हुनुपर्ने दिन रहनेछ भने मनमा दोधारपन पनि महसुस गर्न सक्ने दिन रहनेछ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। आजको दिन व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा सकेसम्म पैसा नहाल्नु जाति हुनेछ। आज गरेको लगानीबाट आय आम्दानीलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने निर्णयात्मक काम कार्यको क्षेत्रमा मन दोधारपन रहन सक्ने दिन रहनेछ। आज आफन्त परिवार र बन्धुबान्धवमा तपाईँ सहयोगी भएर बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि घरायसी केही समस्याहरू रहन सक्छन्, केही व्यस्तता पनि बढ्न सक्ने दिन हो। यसो भन्दै गर्दा सबै क्षेत्रमा नराम्रो हुन्छ भनेको चाहिँ होइन। आज प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने समय सकारात्मक नै रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज एकाग्रताका साथ बढ्नुपर्ने दिन हो। स्वास्थ्य खानपिनका कुरामा चाहिँ सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।